बाराबाट 2100 थान लागुऔषध सहित दुई भारतीय नागरिक पक्राउ। सर्लाहीमा सशस्त्र प्रहरीद्वारा 10 लाख रुपैयाँ बराबरको अवैध कपडा बरामद। बहुक्षेत्रीय पोषण कार्यक्रममा अनियमितता, कक्षा 12 को नतिजा भदौ दोस्रो साता। टुङ्गो लाग्यो माओवादीको पदाधिकारी उपसचिवमा मातृका यादव सहित 7 जना र थप 259 जनामा कोरोना संक्रमण, 2 जनाको मृत्यु। नमस्कार। बारा जिल्लाको ऐतिहासिक नगर सिमरनगढमा रहेको रेडियो बादल 89 मेगाहर्ज तथा इन्टरनेट अनलाइन www.radiobadal.com.np हाम्रो पात्रो र सर्लाही जिल्लाको गोडैतामा रहेको रेडियो धड्कन एफएम 91.8 मेगाहर्ज मार्फत एकैसाथ प्रसारण भइरहेको बादल खबरमा स्वागत छ। खबरको साथमा छु म राजेन्द्र विश्वकर्मा। अब खबर विस्तारमा। बाराबाट लागु औषध सहित दुईजना भारतीय नागरिक पक्राउ परेका छन्। शनिबार जिल्लाको कलैया उपमहानगरपालिका 20बाट उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा भारत बिहार मोतिहारी जिल्ला महुआ थाना ग्राम पञ्चायत कौरैया 1 का 32 वर्षीय चन्दन मिश्रा र 2 का 25 वर्षीय धर्मजित कुशवाहा रहेका छन्। भारतको बिहारबाट नेपाल आएको बिहार 30 R 9391 नम्बरको मोटरसाइकल चेकजाँच गर्ने क्रममा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरीले उनीहरूको पिठ्यौमा बोक्ने झोलाभित्र लुकाई छिपाई नेपालमा बिक्रीका निम्ति ल्याइएको डाइजेपाम, फेनारगन र न्युफ्रेन 600-600 थान र नाइट्रोभेट 10 300 थान लागु औषध सहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। लागु औषध फेला परे पश्चात उनीहरू सवार मोटरसाइकल सहित नियन्त्रणमा लिई थप अनुसन्धानका निम्ति जिल्ला प्रहरी कार्यालय बारा ल्याइएको छ। सशस्त्र प्रहरीले सर्लाहीको हरियोनबाट 10 लाख रुपैयाँ बराबरको अवैध कपडा बरामद गरेको छ। महोत्तरीको गौशालाबाट काठमाडौँ जाँदै गरेको प्रदेश 3 01 006 ख 0744 नम्बरको यात्रुवाहक बसबाट भन्सार छलेर ल्याइएको कपडा बरामद भएको हो। हरियोन स्थित सशस्त्र प्रहरीको बेसबाट विशेष सूचनाका आधारमा खटिएको टोलीले पूर्व पश्चिम राजमार्ग स्थित हरियोन नगरपालिका वडा नम्बर 11 बासाटोल चोकमा बस रोकेर चेकजाँच गर्दा बिल बिजाक नभएको 10 लाख रुपैयाँ बराबरको कपडा बरामद गरेको सर्लाहीका सशस्त्र प्रहरी उपरीक्षक भरत खनियाले जानकारी दिए। बरामद गरिएको कपडामा 2500 थान टी-सर्ट रहेका छन्। ती कपडा आवश्यक प्रक्रिया पूरा गरी भन्सार कार्यालयमा बुझाइने सशस्त्र प्रहरीले जनाएको छ। रौतहटको फतुवा विजयपुर नगरपालिकाको बहुक्षेत्रीय पोषण कार्यक्रममा अनियमितता भएको आरोप लागेको छ। कार्यक्रम संयोजक मुकेश शाहले कार्यक्रम नै सञ्चालन नगरी भुक्तानी लिएको बुझिएको छ। नगरपालिकाले गाउँको सुत्केरी गर्भवती महिलालाई बहुक्षेत्रीय पोषण योजना अन्तर्गत युरोपेली संघ र संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफको सहयोगमा सो नगरपालिकाका ओडामा महिलाहरूलाई कुखुरा, घिउ तथा पोषण सामग्री वितरण गर्नका लागि आएको रकम अनियमितता गरेको आरोप रहेको छ। गत बुधबार बहुक्षेत्रीय पोषण कार्यक्रममा नगर स्तरीय पोषण तथा खाद्य सुरक्षा निर्देशक समितिको बैठक तथा अभिमुखीकरणको नाममा एक दिनमै 13 लाख बजेट सकाइएको छ। गत आर्थिक वर्ष 2077/78/79मा सकाउनु पर्ने कार्यक्रम चालु आर्थिक वर्ष 2079/80 को एकै दिन कार्यक्रम गरी सकाइएको छ। कार्यक्रम टाँसिएको ब्यानरमा मिति पनि लेखिएको थिएन। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शम्भु कुमार यादवलाई राजनीतिक दबाब दिलाई कामै नगरी पेस्कीको रकम हिनामिना गरेका छन्। 13 लाखको रकममा भएको सो कार्यक्रममा अनियमितता भएको छानबिन हुनुपर्ने माग स्थानीयले राखेका छन्। बाल र मातृ मृत्युदर घटाउन र विपन्न तथा सीमान्तकृत वर्गका गर्भवती महिला तथा 2 वर्ष मुनिका बच्चालाई पोषण प्रदान गर्ने उद्देश्यले सो कार्यक्रम सञ्चालन गरिएको छ।
कार्यक्रम सञ्चालन भएको भए करिब 27 लाख जति बजेट आउने थियो, तर कार्यक्रम नै नगरेकोले बहुक्षेत्रीय पोषण कार्यक्रमका लागि 13 लाख मात्र बजेट उपलब्ध गराइएको हो। यस विषयमा कार्यक्रम संयोजक शाहसँग सोद्धा सम्पर्क हुन सकेको छैन। सामान बोक्ने गाडीमा अवैध घरेलु मदिरा ओसार पसार गरिरहेको अवस्थामा बाराबाट एकजना पक्राउ परेका छन्। सामान बोक्ने म्याजिक भ्यानमा घरेलु मदिरा ल्याइरहेको अवस्थामा जितपुर बजारबाट गाडीका चालकसहित मदिरा नियन्त्रणमा लिएको बारा प्रहरीले जनाएको छ। ना 5 च 3586 नम्बरको म्याजिक भ्यानमा प्लास्टिकमा प्याक गरेर ल्याइरहेको करिब 900 लिटर मदिरासहित गाडी चालक जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 का 34 वर्षीय हम प्रसाद भेटवाललाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी उपरीक्षक होबिन्द्र बोगटीले जानकारी दिए। पक्राउ परेका चालक र अवैध मदिरा ओसार पसारमा संलग्न सवारीलाई नियन्त्रणमा लिएर थप कारबाही प्रक्रिया अघि बढाइएको उनले बताए। जेठको 16 गतेदेखि भएको कक्षा 12 को वार्षिक बोर्ड परीक्षाको परीक्षाफल भदौ 15 गतेको हाराहारीमा गर्ने गरी काम भइरहेको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिएका छन्। यसपालिको नतिजामा विद्यार्थीहरूले विगतमा जस्तै लेटर ग्रेडिङ अनुसारको परीक्षाफल प्राप्त गरे पनि नन ग्रेडिङ समेत हुने र त्यस्तो भएमा विद्यार्थीले पूर्ण परीक्षा दिनुपर्ने नियम लागू भएको उनले बताए। परीक्षामा निश्चित प्रतिशत अङ्क आउँदा A+, A, B, C, D जस्ता ग्रेड वर्गीकरण गरेर नतिजा दिइने प्रणालीलाई लेटर ग्रेडिङ भनिन्छ। तर कुनै विषयमा 35% भन्दा कम अङ्क आएमा त्यसलाई ग्रेड दिइँदैन र नन ग्रेडिङ हुन्छ। नन ग्रेडिङ पाएका विद्यार्थीहरूले पुनः बोर्ड परीक्षा दिनुपर्नेछ, शर्माले भने। यसअघिको 12 कक्षा परीक्षामा कटअप बिन्दु थिएन, तर यसपालिदेखि कक्षा 12 मा नयाँ पाठ्यक्रम लागू भएको र त्यस्तै बमोजिम ग्रेडिङ प्रणाली समेत फेरबदल भएको अधिकारीहरूले बताएका छन्। डी भन्दा मुनि एनजी वा नन ग्रेड अङ्क दिइनेछ। नन ग्रेड विद्यार्थीले शैक्षिक प्रमाणपत्र पाउँदैनन्, उनले भने। नेकपा माओवादी केन्द्रको पदाधिकारीको टुङ्गो लागेको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडा कोटेश्वरमा बसेको स्थायी समिति बैठकले 21 सदस्यीय पदाधिकारी टुङ्गो लगाएको हो। स्रोतका अनुसार अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ प्रकाश, उपाध्यक्षमा कृष्णबहादुर महरा, महासचिवमा देव गुरुङ र उपसचिवमा वर्षमान पुन, पम्पा भूषाल, जनार्दन शर्मा, गिरिराजमणि पोखरेल, शक्ति बस्नेत, मातृका यादव, हरिबोल गजुरेल रहेका छन्। यस्तै सचिवमा दीनानाथ शर्मा, चन्द्रपाणी खनाल, देवेन्द्र पौडेल, लीलामणि पोखरेल, गणेश शाह, हितमान शाक्य, हितराज पाण्डे, डिलाराम आचार्य र राम कार्की र कोषाध्यक्षमा श्रीराम ढकाल प्रशान्त रहेका छन्। विभिन्न व्यक्तिको फेसबुक एकाउन्ट ह्याक गरेर सर्वसाधारणलाई ठगी गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय सुनसरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापाको भद्रपुर नगरपालिका 6 का 19 वर्षीय आशिष विष्ट, 18 वर्षीय प्रवीण राजवंशी र भवेश राजवंशी रहेका छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख एसपी प्रभु ढकालका अनुसार उनीहरूले विभिन्न व्यक्तिको फेसबुक एकाउन्ट ह्याक गरेर साथीसँग समस्यामा परेको भन्दै ई सेवामा रकम पठाउन लगाउने गरेका थिए। इटहरीका दिल्ली बहादुर राउतको फेसबुक एकाउन्टमा ह्याक गरेर उनीहरूले 12 जेठमा साथीहरूलाई समस्यामा परेको भन्दै म्यासेज पठाएछन्। ढकालले रेडियो बादलसँग भने प्रहरीका अनुसार राउतले आफ्नो आइडी मार्फत विभिन्न व्यक्तिलाई पैसा पठाउन लगाएको थाहा पाएपछि प्रहरी कहाँ उजुरी दिएका थिए। त्यस क्रममा अनुसन्धान थाल्दा आइडी ह्याक गरेर ठगीमा संलग्न गिरोह पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार राईले बताए। उनीहरूले एक सफ्टवेयर बनाएर फेसबुक आइडीमा विभिन्न व्यक्तिलाई ब्युटी कन्टेस्टका लागि भोट दिनुस् भन्दै सन्देश पठाउने गरेको राई बताउँछन्। त्यतिबेला जाने लिङ्कमा क्लिक गर्ने बित्तिकै प्रयोगकर्तालाई आइडी पासवर्ड पुनः हाल्न भनिन्थ्यो। उनीहरूले झुक्याएर पासवर्ड चोर्नलाई त्यो पेज बनाएका थिए। त्यहाँ लिङ्क हाल्ने बित्तिकै सबै विवरण उनीहरूसम्म पुग्थ्यो। राईले रेडियो बादलसँग भने यसरी आइडी हात पारेर म्यासेन्जर मार्फत साथीहरूलाई एकदमै समस्यामा परेको भन्दै पैसा पठाउन लगाउने गरेको खुलेको छ। हालसम्म उनीहरूले 25 भन्दा बढी फेसबुक एकाउन्ट ह्याक गरेर 2 लाख रुपैयाँ भन्दा बढी रकम ठगी गरेको खुलेको ढकालले बताए। उनका अनुसार पक्राउ परेकाहरू कम्प्युटर साइन्स पढ्दै गरेका विद्यार्थीहरू हुन्। थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 259 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4367 परीक्षणमा 259 जनामा संक्रमण पुष्टि भएको हो। 1670 PCR परीक्षणमा 180 जना र 2667 एन्टिजेन परीक्षणमा 119 जना संक्रमित फेला परेका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 577 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै कोरोना संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमित संख्या 4625 रहेको छ। अब मौसम सम्बन्धी जानकारी। रेडियो बादल 89 मेगाहर्जद्वारा मापन गरिएअनुसार सिमरौनगढ लगायत आसपास क्षेत्रको अहिलेको न्यूनतम तापक्रम र रेडियो धड्कन एफएम 91.8 मेगाहर्जद्वारा मापन गरिएअनुसार गोडैता बजार आसपास क्षेत्रको अहिलेको न्यूनतम तापक्रम 30 डिग्री सेल्सियस रहेको छ। यसैगरी आज बिहान 31, दिउँसो 35 डिग्री सेल्सियस तापक्रम रहेको थियो भने आज राति 28 डिग्री सेल्सियस तापक्रम रहने अनुमान गरिएको छ। यसैगरी आज बिहान 5:39 सूर्योदय भएको थियो भने बेलुकी 6:38 सूर्यास्त भएको थियो। हवस् त, यिनै खबरहरूसँगै हामी बादल खबरको अन्त्यमा आएका छौँ। बिदा लिनु पूर्व यस प्रसारणका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। बाराबाट 2100 थान लागू औषध सहित 2 भारतीय नागरिक पक्राउ। सर्लाहीमा सशस्त्र प्रहरीद्वारा 10 लाख रुपैयाँ बराबरको अवैध कपडा बरामद। बहुक्षेत्रीय पोषण कार्यक्रममा अनियमितता, कक्षा 12 को नतिजा भदौ दोस्रो साता। टुङ्गो लाग्यो माओवादीको पदाधिकारी, उपसचिवमा मातृका यादव सहित 7 जना र थप 259 जनामा कोरोना संक्रमण, 2 जनाको मृत्यु। सूचना, सङ्गीत र मनोरञ्जनका लागि रेडियो धड्कन एफएम 91.8 मेगाहर्ज र रेडियो बादल एफएम 89 मेगाहर्ज सुन्न सक्नुहुन्छ। अहिलेको बादल खबरबाट रेडियो धड्कन 91.8 मेगाहर्जका प्राविधिक साथी र रेडियो बादल 89 मेगाहर्जका प्राविधिक साथीलाई धन्यवाद दिँदै म राजेन्द्र विश्वकर्मा पनि छुट्टिन्छु। रेडियो धड्कन र रेडियो बादल सुन्दै गर्नुहोला। नमस्कार।
This is
Radio Badal 89 megahertz. तपाईको इलाका हाम्रो धमका, हाम्रो धमका।